तपाईहरुलाई एनएससी न्युजमा म अनुषा गुरुङ। तपाईहरुले हेर्नुहुँदैछ NSC news Darjeeling, chief bureau Rajesh जोशीको रिपोर्ट। होटलले केवल व्यापार अनि आम्दानी नहेरेर मानवताको दृष्टिकोण राखी कर्मचारीहरूको ध्यान दिउन् भन्दै जीटीए चेयरम्यान अनित थापाले भने, सेन्ट्रल होटलका कर्मचारीहरूले विगत 6 महिनादेखि मासिक वेतन पाएका छैनन्। यही वेतनको निम्ति उनीहरू सङ्घर्ष गरिरहेका छन्। यी कर्मचारीहरू कुनै ठूलो घरका होइनन्, न त होटलका कुनै अफिसर हुन्। उनीहरूको न त धेरै वेतन छ। थोरै वेतन भए तापनि उनीहरू विश्वसनीय भएर होटलमा कार्यरत गरिरहेका छन्। काम गरेपछि कामको मोल पाउनुपर्छ। कोभिडको कारण पर्यटकहरू दार्जीलिङ आएका छैनन्। होटलको व्यापार बन्द छ। यो सर्वविदित नै कुरा हो। यो वेतन नपाएको मुद्दा लिएर उनीहरू पहिले पनि जीटीएमा आएका थिए भन्दै यसो।
अध्यक्ष अनित थापाज्यूले हामीलाई भन्नुभएको छ, उहाँहरूलाई भविष्यमा पनि जे जति हुन्छ उहाँहरूलाई एकदमै उहाँहरूको सहायताको लागि सम्पूर्ण के अरे गोजमुमो पार्टी साथै जिटिएका एडमिनिस्ट्रेसन पनि अघि आएर उहाँहरूलाई समस्त के अरे सहायता पुर्याउने वचन उहाँले राखिदिनु भनेर मलाई भन्नुभएको छ। त्यसै अनुसार म तपाईँलाई जनाउँदैछु। अनि त्यति मात्र होइन, अब हामी सेन्ट्रल होटलका कर्मचारी भाइहरूलाई सब कुराको सहयोग गर्छौँ। यदि मालिकसँग कानुनी कारवाही गर्नु परे तापनि हामी कानुनी कारवाही गरेको हुन्छौँ अनि त्यो कानुनी कारवाही पनि हामी अब सित्तैमै गरिदिन्छौँ। अब हामी सित्तैमै गरिदिन्छौँ। अनि खाँचो परेको खण्डमा हामी सरकारलाई सेन्ट्रल होटल, यदि सेन्ट्रल होटलले कोअपरेट नगरेको खण्डमा सरकारलाई हामी यो पनि अनुरोध गर्छौँ कि सेन्ट्रल होटलको समस्त लाइसेन्स रेजिस्ट्रेसन क्यान्सल हुनुपर्छ। किनभने यसरी यो महामारीमा संसारमा सबैले सबैलाई सघाउँदैछ, सबैले सबैलाई सघाउँदैछ। अनि हाम्रो आफ्नो पनि सानसानो होटलहरू छ, हामीले आफ्नो के अरे जति पनि कर्मचारीहरू छौँ उहाँलाई हामीले पुग्दो सहायता पुर्याउँदैछौँ। तर सेन्ट्रल होटल मात्रै यस्तो एउटा होटल हो दार्जिलिङमा जसले कर्मचारीहरूलाई एउटा लाचार अवस्थामा छोडेको छ। र ठिकै छ, बन्द त गर्यो, तर खोल्नुको लागि त सायद हाम्रो सहायता पनि चाहिन्छ होला। त्यति बेला चाहिँ प्रोपाइटरलाई पनि बहुत अप्ठ्यारो हुन्छ। जबसम्म उहाँहरूले उहाँहरूको जति पनि पाउनुपर्ने हक पाउँदैन तबसम्म सायद त्यो होटल फेरि फेरि खोलिनु सक्दैन। जुन दिन उहाँहरूले उहाँहरूको समस्त हक र उहाँहरूको आउनुपर्ने पाउनुपर्ने पैसा पाउँछ तब मात्रै त्यो फेरि सुचारू रूपले सञ्चालन भएको हुन्छ। धन्यवाद।
सुन्नुहोस् न, सेन्ट्रल होटलको जुन स्टाफहरूलाई पार्टीद्वारा भनौँ, चेयरम्यानद्वारा भनौँ, आर्थिक सहयोग दिने जुन कुरा भयो, कस्तो प्रकारले यो सुरुवात भएर चाहिँ आज यो तपाईँहरूले फत्ते गर्नुभयो भनौँ?
होइन, खासमा उहाँहरूको समस्या हामी धेरै दिन अगाडिदेखि नै मतलब हामीले मतलब हेरिरहेका थियौँ अघि। हुन त यसभन्दा अगाडि एकपल्ट लालकोठीमा के अरे होटल अनर्स एसोसिएसन र कर्मचारीको माझमा एउटा सम्झौता जस्तो पनि के एउटा सभा भएको थियो है। त्यस सभामा यो मतलब महामारीमा सबैलाई क्षति भएको छ र प्रत्येक के अरे मतलब होटलका प्रोपाइटरहरूले मालिकहरूले चाहिँ कमसेकम 50% चाहिँ के अरे मतलब यो होटल बन्द भए तापनि 50% चाहिँ उनीहरूको के अरे रोजीरोटीमा दिने चाहिँ उहाँहरू सबैले एग्री गरेको थियो। अनि धेरै हामी अब म होटल एसोसिएसनमा पनि छु र प्रायः जस्तो होटलहरूले चाहिँ अहिले दुःखै भए तापनि मतलब धेरै मतलब कर्मचारीहरूलाई प्रायः प्रायः तलब दिँदैछ। तर अचम्मको कुरा सेन्ट्रल होटल एउटा दार्जिलिङको एउटा नामी होटल हो, यो वर्षौँदेखि दार्जिलिङमा चलिआएको हो। अनि यस्तो मुनाफा कमाएर पनि के सेन्ट्रल होटलले आफ्नो कर्मचारीलाई मतलब यो महामारीको के अरे कोभिड-19को महामारीको समयमा उहाँहरूलाई कमसेकम उहाँहरूको घरमा चुल्हा जल्ने पैसा पनि दिनु सक्दैन र? सक्छ नि। यो उहाँहरूको मतलब मन छैन क्या, मन छैन। अनि त्यसले गर्दाखेरि चाहिँ अब गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ अनि हाम्रा के अरे चेयरम्यान साहब अनित थापा पनि चुप लागेर नबस्ने। हामी उहाँहरूलाई हर तरहको सहयोग गर्छौँ अनि if necessary will take this matter to the court. उहाँहरूले कति अनेकौँ वर्षसम्म चाहिँ मुनाफा चाहिँ कमाउनु हो नि, तर 6 महिना होटल बन्द हुँदाखेरि चाहिँ मतलब के अरे यो जति पनि कर्मचारी छ हेलचाक्राइ गरेर लथालिङ्गै पारेर अलपत्रै पार्नु चाहिँ एउटा राम्रो सन्देश होइन। त्यसले गर्दाखेरि उहाँले जस्तो रोप्छ त्यस्तो नै फल्छ।
हामीले सुनेको है, होटलको एसोसिएसन मालिकले चाहिँ होटल बन्द गर्छु भनेर भन्नुहुँदैछ अरे, उहाँहरूले फेरि खोल्नु चाह्यो भने तपाईँहरूको स्टेप के हुन्छ?
डेफिनेटली उहाँहरूले पहिला कर्मचारीहरूको जति पाउनुपर्ने, जति के अरे मतलब उहाँहरूको हकको पैसा उहाँहरूले तिर्नुपर्छ, अन्त मात्रै यो होटल फेरि दार्जिलिङमा खोलिन सक्छ। धन्यवाद।
भाइको नाम के होला?
मेरो नाम साहिल थापा हो।
तपाईँ चाहिँ सेन्ट्रल होटलको कर्मचारी, के गर्नुहुन्छ?
हजुर, म सेन्ट्रल होटलको स्टाफ हो।
तपाईँहरूले सेन्ट्रल होटल जुन छ त्यहाँबाट स्यालेरी नपाएको कहिलेदेखि नपाएको र अहिले त्यहाँबाट कस्तो खालको तपाईँहरूलाई उयो गरिरहेको छ?
हामीले अब यो कोभिडको त हामीलाई महामारी त हामीलाई थाहा थिएन होइन, तर जुन बेला हामीले मालिकलाई कमाउने बेलामा कमाएर दियौँ, 18 घन्टा 19 घन्टा ड्युटी खटेर दियौँ, एक्स्ट्रा ड्युटीमा आयौँ हामीले। त त्यति बेलाको समयमा हामीले मालिकलाई पैसा कमाएर योगदान दियौँ होटलमा। र अहिलेको जुन घडीमा कोभिड-19को यो मार्चदेखि अप्रेलदेखि हामीलाई अहिलेसम्म मालिकले एक रुपियाँ पनि पैसा दिएको छैन।
यो जुन चाहिँ आर्थिक सहयोग गऱ्यो नि त्यो बारे
जुन जिटिए चेयरम्यानले तपाईँहरूले जुन आर्थिक सहयोग गरे है, त्यसको विषयमा तपाईँलाई के भन्नु छ?
अब उहाँलाई हामीले सरले हामीलाई हिजो हामी तल सरले हामीलाई पिन्टो भिलेजमा बोलाउनु भएको थियो। अन्त हामीले पिन्टो भिलेजमा जाँदाखेरि हामीले सरलाई सबै गुनासो भन्यौँ। 7-8 महिना भइसक्यो सर, घरमा रोजीरोटी चल्नु साह्रो परिसक्यो स्टाफहरूको, यति महामारी दुःख भइसक्यो सर। अन्त उहाँलाई हामीले त्यस्तो गर्दाखेरि सरले भन्नुभएको थियो, मेरो आफ्नो पर्सनल फाइनेन्सियल तिमीहरूलाई म हेल्प गर्न चाहन्छु र अति पछि तिमीलाई जे दुःख सुख छ मलाई भन्नु र म तिमीहरूलाई अहिले पछिसम्म म सहयोग गर्छु भनेर उहाँले आश्वासन दिनुभएको छ।
तपाईँहरूले फिलहालमा एउटा संस्था खोल्नु भएको छ है, त्यो संस्थाको नाम के पो हो?
अहिले हामीले फिलहाल गोर्खा एकता कर्मचारी सङ्गठन संस्था खोलेको छ हामीले।
तपाईँ मालिक पक्षबाट चाहिँ के कस्तो जवाब पाउँदैछ जुन चाहिँ होटल ल्याएको?
हामीलाई मालिक पक्षबाट त अहिलेसम्म हामीलाई केही उहाँको अहिलेसम्म हामीलाई बातचित त गर्नु सकेको छैन। तर यस विषयमा हामीलाई यतिसम्म पुऱ्याउनु भएको चेयरम्यानसम्म पुऱ्याउनु हाम्रो साङ्गे दाजुलाई पनि धन्यवाद दिन्छु र विक्रम दालाई पनि हामी धेरै धेरै धन्यवाद। उहाँले यतिसम्म हामीलाई चेयरम्यानसम्म पुऱ्याइदिनु भयो र यति आर्थिक सहयोग गरिदिनु भयो, त्यसमा हामी सबलाई धन्यवाद दिन्छौँ हामी।
तपाईँहरूको संस्थाबाट तपाईँहरूले यो होटल एसोसिएसन जुन पैसाहरू पाएको छैन, कस्तो खालको कदम उठाउन चाल्नुहुन्छ?
अब हामीले त अब हाम्रो स्टाफ हामीले त अहिलेसम्म इलिगल काम गरेको छैन, लिगलमै लड्दैछु। अब हेरौँ अब के हुन्छ, संस्थाबाट पनि हामी कुद्ने त कुदिरहेको छ, संस्थाबाट पनि काम त गरिरहेको छ हामीले संस्थाबाट पनि।
तपाईँहरू स्टाफहरू कतिजना हुनुहुन्छ होटलमा?
अहिले हामी स्टाफहरू 80जना हुनुहुन्छ, 80-85जना छ हामी स्टाफहरू।